2026 साल माघ 25 गते म्याग्दीको मराङमा उहाँको जन्म भएको हो। गायक गर्बुजाले दोहोरी, सालैज्यू, यानीमाया, कौडा, ठाडो भाका, सोरठी, झ्याउरे जस्ता दर्जनौ भाकामा करिब 1000 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ। हालसम्म उहाँका 34वटा एकल एल्बम बजारमा आइसकेका छन्। त्यसैगरी उहाँको आत्मकथा मोडिएको बाटो कृति समेत प्रकाशित छ। उहाँ पछिल्लो 3 दशकभन्दा लामो समयदेखि नेपाली मौलिक लोकगीत तथा संगीतको खोज, संकलन, गायन र संरक्षण सम्वर्धनमा निरन्तर लागिरहनु भएको छ। गायक बन्ने सपना बोकेर 2046 सालमा म्याग्दीबाट काठमाडौँ पस्नुभएका गर्बुजाले 2047 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभयो। सोही वर्षको कार्तिक महिनामा पहिलो गीत रेकर्ड गराएपछि उहाँको सांगीतिक यात्रा औपचारिक रूपमा सुरु भएको थियो। कर्म दिने भाविनी कस्तो, उनी पनि रहेछन् कि मै जस्तो बोलको उक्त गीत उहाँको पहिलो गीत हो। त्यसअघि सानै उमेरदेखि उहाँले रोधी घर जाने, गीत गाउने र बाजा बजाउने गर्दै आउनु भएको थियो। गीत संगीतमा आउनु अघि लाहुरी बन्ने सपना थियो उहाँको। तर 17 वर्षकै उमेरमा घाँस काट्ने क्रममा गाउँकै भेरबाट लडेर शारीरिक रूपमा अशक्त भएपछि उहाँको लाहुरे सपनाले सदाका लागि विश्राम लियो। यो 2043 साल पौष 8 गतेको घटना थियो, जसले उहाँको जीवनमा अर्कै मोड ल्याइदियो र थुप्रै संघर्षका जंघार तर्न बाध्य तुलाइदियो। शरीरको तल्लो भाग पूर्ण रूपमा नचल्ने भएपछि उहाँका दिनहरू कष्टकर भए। ती दिनमा रेडियो नेपालबाट प्रसारण हुने लोकदोहोरी सुन्ने र त्यसको अभ्यास गर्ने गर्दै जाँदा उहाँको रुचि संगीतमै केन्द्रित भयो। त्यही बेलादेखि उहाँले जसरी भए पनि रेडियोमा गायक बन्ने अठोट राख्नुभयो र सफल पनि हुनुभयो। प्रवीणता प्रमाणपत्र तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका गायक गर्बुजाले भारतको इलाहाबादमा रहेको प्रयाग संगीत समितिबाट शास्त्रीय संगीत गायनमा जुनियर डिप्लोमा गर्नुभएको थियो। स्थानीय लोकभाकामा शब्द तथा लय संकलन गर्न खप्पिस मानिनुहुने गर्बुजा रेडियो नेपालका स्थायी वाद्यवादक समेत हुनुहुन्छ। आफ्नो सांगीतिक प्रस्तुतिका लागि देशका अधिकांश जिल्लाहरूमा पुगिसक्नुभएका गायक गर्बुजाले America, Germany, Japan, UAE, Korea, बेलायत, Australia, France, Portugal, Qatar, Malaysia, Netherland लगायत 2 दर्जन मुलुकहरूमा पुगेर पनि प्रस्तुति दिइसक्नु भएको छ। लामो समयदेखि नेपाली मौलिक लोकभाकाहरूको संरक्षण र विकासमा लागि पर्नुभएका गायक गर्बुजालाई विभिन्न संघ संस्थाबाट 5 दर्जन सम्मान तथा पुरस्कार प्रदान गरिएका छन्, जसमा प्रबल गोर्खा दक्षिण बाहु पदक 2049, नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठानद्वारा सम्मान 2077, नेपाल जेसिसद्वारा उत्कृष्ट राष्ट्रिय प्रतिभा पुरस्कार 2057, मोना बेलायतद्वारा सम्मान सन् 2011, मोना जापानद्वारा सम्मान सन् 2012, इमेज अवार्ड उत्कृष्ट लोकगीत संकलन 2073 लगायत रहेका छन्। यिनै वरिष्ठ लोकगायक खड्ग गर्बुजाज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको 55औं श्रृङ्खलाको आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको सांगीतिक जीवन यात्रा, जीवन संघर्ष र नेपाली लोकगीत क्षेत्रका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा गायक गर्बुजाज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना युएई तथा साहित्य पोस्ट काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 55औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि लामो समयदेखि नेपाली लोकगीत क्षेत्रमा लाग्नुभएका स्रष्टा हुनुहुन्छ, वरिष्ठ लोकगायक खड्ग गर्बुजाज्यू हुनुहुन्छ, काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार डिबिजी, डिजिजी र कार्यक्रम हजुर ठिक छु।
आराम हुनुहुन्छ सर?
कार्यक्रम हेरेर सुनेर बस्नुहुने सबै आदरणीय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा दसौँला जोडेर नमस्कार। म गाइनेको तर्फबाट।
यहाँको हामीले छोटो परिचय त कार्यक्रमको अगाडि राखिसकेका छौँ र थप यहाँको सङ्घर्षका कथाहरू, सङ्गीत क्षेत्रका अन्य पाटाहरू हामी समय रहे खण्डमा हामी अन्त्यमा त्यो उठाउने पनि छौँ। र मैले चाहिँ अब लामो समयदेखि यहाँ लोकगीत क्षेत्रमा, विशेष गरी मौलिक गीत क्षेत्रमा चाहिँ लागिरहनु भएकोले गर्दाखेरि आज हामी चाहिँ नेपालको लोकगीत सङ्गीत लोकभाकाका विषयमा थोरै केही कुराकानी गर्ने उद्देश्यले चाहिँ हामीले योजना बनाएका छौँ। र अब यो थोरै सुरुमै मैले जोड्न चाहेको कुरा के भन्दाखेरि अब यो अलिकति आलो काँचो जस्तो प्रश्न पनि सुनिएला, फेरि पनि मैले थोरै उठाउन चाहेको कुरो के भन्दाखेरि हामीले अब यो लोकगीत, मौलिक लोकगीत भनिरहँदाखेरि हामीले कस्ता गीतहरूलाई चाहिँ त्यो भन्ने अथवा त्यो क्याटेगोरीमा राख्ने, त्यो कुरा त्यहाँबाट सुरु गरौँ न सर।
हरेक राष्ट्रको आफ्ना आफ्नै संस्कृति हुन्छन्, आफ्ना आफ्नै लोक भाकाहरू हुन्छन्, आफ्ना आफ्नै सङ्गीतहरू हुन्छन्, आफ्ना आफ्नै खालको मूल्य मान्यताहरू हुन्छन्। जुन संस्कार संस्कृति, जुन परम्परा मूल्य मान्यता हाम्रो अरू देशसँग मिल्दैन, ती कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा मौलिक रूपमा लिने गर्छौँ। त्यसै गरी सङ्गीत पनि हाम्रो आफ्नै खालको मौलिकता बोकेको सङ्गीत छ र हाम्रो नेपाली लोक सङ्गीत नै हाम्रो देशको एउटा मौलिक सङ्गीत हो र जुन चाहिँ अरू देशसँग मिल्दैन।
अब यसको यो राज्यसँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ सर? यो लोकगीत अथवा लोकभाका भनौँ अथवा मौलिक गीतको चाहिँ राज्यसँगको सम्बन्ध यस्तो कस्तो हुन्छ?
अब राज्य यो सन्दर्भमा अत्यन्तै जिम्मेवार हुनुपर्ने त हो, तर खै हाम्रो देश नेपालमा मात्रै हो कि अन्य देशहरूमा पनि यस्तो खालको अवस्था छ, त्यो मैले जानिनँ। एकदम चाहिँ व्यवस्था हाम्रो नेपाली लोक सङ्गीत, नेपाली सङ्गीत प्रति, नेपाली परम्परा, नेपाली चाहिँ संस्कृति मूल्य मान्यताप्रति चाहिँ राज्य खासै त्यस्तो संवेदनशील भएको देखिन्न। यस्तो नहोस् भन्ने चाहन्छु म त। राज्य अहिले नभए पनि निकट भविष्यमा छिटोभन्दा छिटो चाहिँ हाम्रो मौलिक कला सङ्गीत संस्कृति प्रति चाहिँ अलि बढी जिम्मेवार भइदियोस् भन्ने चाहन्छु। त्यही हो।
हामी यो राज्यको विषयमा हामी फेरि पनि कुराकानी गर्छौँ। मैले अहिले जोड्न चाहेको कुरा यो लोक भाका लोक सङ्गीतको चाहिँ यो यसको खोजी कसरी गरिन्छ, यसको सङ्कलन कसरी गरिन्छ, यो कहाँ हुन्छ, कसरी हुन्छ, त्यो पनि थोरै जोडाउन सर, किनकि यहाँ लामो समयदेखि यसैमा काम गरिरहनु भएको छ, कसरी बाहिर ल्याइन्छ त्यो गरौँ, जोडौँ न सर।
अब खास गरी रेडियो नेपाल जुन बेला नेपालको चाहिँ श्रव्य सञ्चार माध्यमको रूपमा चाहिँ रेडियो नेपाल एउटा मात्रै थियो र त्यति बेला चाहिँ कलाकारहरू, लोक कलाकारहरू, विशेष गरी लोक कलाकारहरू गाउँ गाउँमा जाने, घुम्न जाने, कुना कन्दरातिर जाने र त्यहाँका बासिन्दाले, त्यहाँका आदिवासीले, त्यहाँका स्थानीयले चाहिँ आफ्नो एउटा मौलिक रूपमा त्यहाँ गुनगुनाइरहने गीतहरू, त्यहाँ उनीहरूले त्यही निश्चित स्थानमा गाउने गरेका गीतहरू, भाकाहरू, शब्दहरू चाहिँ त्यसरी चाहिँ लिने गरिन्थ्यो र त्यो कलाकारहरू स्वयं चाहिँ ती सम्बन्धित ठाउँमा पुगेर त्यहाँका चाहिँ भाका र शब्द जस्ताको तस्तै ल्याएर रेडियो नेपालमा गाउने गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ सङ्कलन भन्ने चलन थियो, परम्परा थियो। अब त्यो सङ्कलन ती विभिन्न ठाउँमा गएर पुगेर बटुलेर लिएर आउनेलाई नै सङ्कलन भन्ने गरिन्छ।
अलि पछिल्लो समयमा चाहिँ त्यो क्रम अलिकति कम भएको छ, किनभने नेपालमा यो सञ्चार माध्यमहरू, रेडियो, एफएम रेडियोहरू चाहिँ प्रशस्तै जन्मिए र प्राइभेट चाहिँ रेकर्डिङ स्टुडियोहरू पनि प्रशस्तै जन्मिए। त्यसले गर्दाखेरि सञ्चार माध्यमहरू चाहिँ सबैको घर घरमा पुगेको कारणले गर्दाखेरि ती ग्रामीण स्थानतिर चाहिँ बसोबास गर्ने नेपालीहरूले पनि रेडियोमा सुनेका गीतहरू र चाहिँ एल्बममा सुनेका गीतहरू, क्यासेटमा सुनेका गीतहरू नै गुनगुनाउने गरेकोले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ त्यो मौलिक भाकाहरू चाहिँ हामीले त्यति सङ्कलन गर्न सकेका छैनौँ, ल्याउन सकेका छैनौँ। यो चाहिँ अलिकति दुःखद कुरा लाग्छ, किनभने अहिले पनि कुना कन्दरामा हामीले थाहा नपाएका गीतहरू, भाकाहरू चाहिँ शब्दहरू छन्, यदि खोज्न जाने हो भने।
अहिले झन् समय प्रविधिले गर्दाखेरि समय अहिले झन् सजिलो भएको छ, अहिले झन् बेसी आउनुपर्ने होइन सर खासमा?
एक प्रकारले त्यही त अब रेडियोबाट जे गीत बज्यो, एफएमबाट जे गीत बज्यो त्यही गाउन थाले कि स्थानीयहरूले पनि, र उनीहरूले पनि बिस्तारै बिस्तारै आफ्नो पुराना चाहिँ भाकाहरू, पुराना कल्चरहरू चाहिँ बिर्सिँदै गएकोले गर्दाखेरि अहिले चाहिँ त्यो अवस्था आएको।
अब यो लोकगीत भनौँ अथवा मौलिक गीतको सम्बन्ध अन्य गीतहरूसँगको चाहिँ कस्तो सम्बन्ध हुन्छ अथवा कस्तो हुनुपर्छ?
अब हामीले नेपाली सङ्गीत भनेर अथवा चाहिँ नेपाली गजल, नेपाली आधुनिक सङ्गीत अथवा नेपाली पप सङ्गीत जे भन्छौँ, ती सबै सङ्गीतको एउटा आधारशिला भनेको लोकसङ्गीत नै हो। ती लोकसङ्गीतलाई आधार मानेर कसैले पप गीत बनाउँछन्, कसैले गजल गीत बनाउँछन्, कसैले आधुनिक गीत बनाउँछन्। त्यसको मुख्य पृष्ठभूमि भनेकै लोकसङ्गीत हो।
जस्तो यहाँले कतै अन्तर्वार्तामा पनि भनेको कुरा थोरै मैले यहाँ जोड्न चाहेको, जस्तो यो चाहिँ लोक भाका भनौँ अथवा मौलिक गीतहरू अथवा भनौँ लोकगीतहरू चाहिँ यो राज्य रहेसम्म रहिरहन्छ, यो खासै लोप हुँदैन भन्ने खालको कुरा गर्नुभएको थियो, त्यो कसरी के हो थोरै त्यो पनि जोडौँ न सर।
अब मलाई त्यो लाग्थ्यो,
लाग्थ्यो चाहिँ।
त्यो चाहिँ लाग्थ्यो, त्यति बेला लाग्थ्यो। अब हाम्रो लोकसङ्गीत चाहिँ मर्ने छैन है, जबसम्म हामी नेपालीहरू रहन्छौँ, जबसम्म नेपाल रहन्छ तबसम्म यो सङ्गीत, हाम्रो मौलिक लोकसङ्गीत मर्ने छैन भनेर मलाई विश्वास थियो त्यति बेला। तर अहिले पछिल्लो समयमा आएर अलिकति चिन्ता लाग्न थालेको छ, किनभने अब समयअनुसार दर्शकहरूको, श्रोताहरूको चाहना पनि अब क्रमशः चाहिँ परिवर्तन हुँदै जान्छन्। कलाकारहरूले निर्माण गर्ने, सिर्जना गर्ने सिर्जनाहरू पनि क्रमसँग चाहिँ परिवर्तन हुँदै जालान्। त्यसले गर्दाखेरि कुनै बेला हामीले चाहिँ यो नेपाली लोकसङ्गीत चाहिँ खोज्नुपर्ने अवस्था आउला नआउला भन्न सक्दैन।
हामीसँग हाम्रो देशमा यति प्रकारका अथवा यस्ता यस्ता खालका लोक भाकाहरू छन् भनेर त्यस्तो विशेष आधिकारिक हामीसँग रेकर्ड राख्ने चलन पनि छ अथवा त्यो केही छ हामीसँग?
त्यो पहिला रेडियो नेपालमा चाहिँ त्यो थियो, रेडियो नेपाल एउटा मात्रै थियो, नेपाली कलाकारहरूले चाहिँ गीत गाउने एउटा थलो रेडियो नेपालमै मात्रै भएकोले गर्दाखेरि रेडियो नेपालमा हुन्थ्यो, कसले के कतिवटा गीत गायो, कुन प्रदेशबाट कस्तो खालको गीत आयो, त्यो रेकर्ड हुन्थ्यो। तर रेडियो नेपालले पनि अहिले पछिल्लो समयमा आएर ती कुराहरूलाई अलिकति नजरअन्दाज गरेको जस्तो लागिरहेछ। हुन त म रेडियो नेपालकै कर्मचारी हुँ, म पनि त्यहाँ यो कुरामा जिम्मेवार छु। त्यहाँको एउटा व्यवस्थापनले अहिले चाहिँ तपाईँको आर्काइभ भनेर एउटा गरेर आएको छ, तर त्यो आर्काइभमा चाहिँ पुराना गीतहरू, कलाकारहरूको त्यो विवरण, गीतहरूको विवरण, ती डाटाहरू, त्यो पुराना पुराना डाटाहरू धेरै चाहिँ बिग्रिसकेकोले गर्दाखेरि तिनीहरूलाई न अहिले सुन्न सकिन्छ न पढ्न सकिन्छ। त्यसले गर्दाखेरि धेरै पुराना गीतहरू चाहिँ डाटाहरू चाहिँ हराउने सम्भावना बढी देखिएको छ। नत्र केही हदसम्म रेडियो नेपालले त्यो आफ्नो जिम्मेवार चाहिँ पुरा गरिरहेको छ। र अहिले निजी स्तरबाट पनि खोलिएका केही सङ्गीतसँग सम्बन्धित कम्पनीहरू छन्, जस्तै म्युजिक नेपाल, म्युजिक नेपालले पनि आफ्नो आर्काइभमा भएका, आफ्नो कम्पनीमा भएका, दर्ता भएका गीतहरू चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ राखिरहेको छ। उसको आफ्नो अनुकूल परेको बेलामा युट्युब मार्फत बाहिर निकाल्ने काम गरिरहेको छ। अहिले धेरै चाहिँ अब कलाकारहरूको पनि विभिन्न सङ्घ संस्थाहरू जन्मिएका छन्। जस्तै भर्खरै मात्रै हाम्रो श्रद्धेय वरिष्ठ लोकगायक बमबहादुर कार्कीज्यूको चाहिँ अध्यक्षतामा हामीले एउटा संस्था स्थापना गरेका छौँ, सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद भन्ने। यसले चाहिँ राम्रै काम गर्ने चाहिँ हाम्रो यो उद्देश्य छ। अब यस्तै गरी चाहिँ अब अन्यलमा परेका कलाकारहरूको डाटाहरू भए, गीत सङ्ख्याहरू भए, प्रकाशनमा नआएका, टेलिभिजनबाट रेडियोबाट प्रकाशनमा नआएका ती कुना कन्दरमा पाइने लोक सङ्गीत, लोक नृत्य, भाषा भाषीका चाहिँ कार्यक्रमहरू, के अरे कला सङ्गीतहरू, तिनीहरू सबै चाहिँ लाई उत्थान गर्नको लागि चाहिँ हामीले त्यो गरेका छौँ। र योभन्दा अगाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्ने छ हाम्रो नेपालमा, त्यसले पनि आफ्नो तर्फबाट केही काम त गरेको छ, तर लोक तथा दोहोरी गीत प्रतिष्ठानले चाहिँ दोहोरी गीतको बाहेक अरू त्यस्तो अलिकति मौलिक खालका चाहिँ कार्यक्रमहरू खासै लिएको पाइँदैन। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ पछिल्लो समयमा यो सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद चाहिँ गठन गर्न परेको आवश्यकता हो। र त्यसै गरी चाहिँ नेपाल साङ्गीतिक सङ्घ भन्ने छ, रोयल्टी समाज भन्ने छ, विभिन्न सङ्घ संस्थाहरू छन्। तर हामी नेपालीहरूकै विडम्बना मान्नुपर्छ, जसले जे संस्था खोले पनि चाहिँ त्यसको उद्देश्य खासै पुरा भएको जस्तो लाग्दैन। र आशा गरौँ निकट भविष्यमा सबै सङ्घ संस्थाहरूको नेतृत्वमा रहनुभएका सबैको चाहिँ विवेक चाहिँ पुगोस् र हाम्रो लोकसङ्गीत, हाम्रो मौलिक कला सङ्गीत संस्कृति चाहिँ परिमार्जित हुँदै र व्यवस्थित हुँदै, परिमार्जन त अब समयअनुसार हुने नै भयो, तर परिमार्जन मात्रै भएर हुँदैन, एउटा व्यवस्थित पनि हुँदै जानुपर्छ भन्ने लाग्छ र त्यो कार्य चाहिँ निकट भविष्यमा होस् भन्ने चाहन्छु।
जस्तो यहाँले विभिन्न सङ्घ संस्थाका कुरा गर्नुभयो, सङ्गीतसँग जोडिएका, गीत सङ्गीतसँग जोडिएका थुप्रै सङ्घ संस्थाहरू छन्, तर पनि भने जस्तो काम भइरहेको छैन भनिरहँदाखेरि हामीले काम गर्ने तरिका चाहिँ थाहा नपाएर त्यस्तो भएको हो कि अथवा के छ त्यसमा त्यो?
मलाई पनि त्यस्तै लाग्छ। खासै त्यहाँ चाहिँ अब जो गए पनि एक प्रकारले चाहिँ आफ्नो जागिर खाने हिसाबले मात्रै, जागिर पकाउने हिसाबले मात्रै गएको जस्तो लाग्छ। अलिकति फराकिलो चाहिँ दायरा बनाएर चाहिँ त्यहाँ गएको र केही रचनात्मक कामहरू गरेको चाहिँ पाइँदैन। एकाध बाहेक केही केही छन्, एक दुईवटा संस्थाहरू छन् राम्रै गरिरहेका, तर पनि ती राम्रो गरेका कामहरूभन्दा नराम्रो काम नगरेका कुराहरू चाहिँ अगाडि आएकोले गर्दाखेरि अलिकति निराश हुने अवस्था चाहिँ छ।
जस्तो राज्यको कुरा अघि माथि पनि अघि पनि भन्नुभएको थियो, मैले फेरि यहाँ जोड्न चाहेको कुरा चाहिँ राज्यले चाहिँ के चाहिँ गरिदियो भने सजिलो हुन्छ अथवा त्यो संरक्षण हुन्छ, ठ्याक्कै यो भन्ने त्यस्तो हुन्छ राज्यको तर्फबाट चाहिँ?
एउटा सङ्गीतको, नेपाली सङ्गीतको विषयमा एउटा के अरे उस बनाइदियोस्, नियम बनाइदियोस्। अहिले चाहिँ के भइरहेछ भने तपाईँको कुनै कलाकारले कुनै गीत सिर्जना गर्यो भने अब त्यो गीत चाहिँ त्यो कपिराइटको चाहिँ त्यहाँ नियम कानुन छैन अहिले। कपिराइट आएको त धेरै भयो नेपालमा, तर पनि त्यो लागू भएको छैन। एउटा सङ्गीतको विषयमा एउटा ठोस नीति नियम बनाइदियो भने हामीले चाहिँ त्यही नीति नियमलाई चाहिँ अवलम्बन गर्दै बिस्तारै आफू पनि व्यवस्थित हुँदै जान्थ्यौँ। तर अहिलेसम्म राज्यले चाहिँ एउटा छ के अरे सङ्गीत तथा नाट्य एकाडेमी भन्ने पछिल्लो पटक खुलेको र त्योभन्दा अगाडि खुलेको छ एउटा प्रज्ञा प्रतिष्ठान भन्ने छ, नाचघर भन्ने छ। तर यी सबै कुराहरूलाई राम्रोसँग मार्गदर्शन गर्न सकेको छैन राज्यले। यी सबै कुराहरू राज्यको नियन्त्रणमा छैनन्। त्यहाँ व्यक्ति विशेष हिसाबले चाहिँ आफ्नो आफ्नो प्रकारको चाहिँ नीति नियम हुन्छन्, आफ्नो आफ्नो प्रकारका भिजन अनुसार, व्यक्तिगत भिजन अनुसार जाने परम्परा छ। यो कुरा चाहिँ राज्यद्वारा नियन्त्रित हुनुपर्छ भन्ने लाग्छ मलाई। कुनै नियम कानुन अनुसार, कुनै नियम कानुनमा व्यवस्थापनमा कुनै बाँधिन सकेनौँ भने हामी यसरी नै अराजक हुँदै जान्छौँ। जसले जे गरे जे मन लाग्यो त्यही गर्दै जानेछौँ। त्यसले गर्दाखेरि नेपाली सङ्गीत अहिले चाहिँ अत्यन्तै भद्रगोल अवस्थामा छ, व्यवस्थित छैन नेपाली सङ्गीतको बजार। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो चाहिँ राज्यको तर्फबाट यो नीति नियम अलि कडा खालको नीति नियम आइदियो भने हामीलाई धेरै सजिलो हुन्थ्यो जस्तो लाग्छ।
जस्तो राज्यले गठन गरेका प्रतिष्ठानको कुरा गर्नुभयो, त्यो नेपाल प्रज्ञा प्रतिष्ठान सहित अन्य प्रतिष्ठानको कुरा, त्यो नियुक्ति प्रक्रियाले पनि कहिलेकाहीँ त्यो गलत ढङ्गले नियुक्ति हुने प्रक्रियाले पनि यो काममा अलिकति अवरोध गरे हो सर।
हो, एकदम एकदम सही कुरा हो।
राजनीतिक नियुक्ति भन्ने खालको हाम्रो अब आइरहन्छ कुरा होइन।
यो सबै चाहिँ तपाईँको राजनीतिक नियुक्ति हुन्छन् त्यतातिर क्या। त्यसले गर्दाखेरि खास आफ्नो क्षमता यो कला सङ्गीत संस्कृतिसँग आफ्नो विषयमा दक्षता हासिल गरेर भन्दा पनि आफ्नो पार्टीगत हिसाबले चाहिँ कसरी हुन्छ, अब पार्टीले पनि आफ्नो मान्छे, राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छेलाई चाहिँ पठाउने प्रवृत्ति छ पहिलादेखि नै हो। पञ्चायतकालमा पनि थियो, पछि के अरे पञ्चायतकाल ढलेपछि बहुदल आएपछि त झन् झन् बढी भयो त्यो क्रम। त्यसले गर्दाखेरि राम्रो भिजन भएका, राम्रो दक्ष भएका मान्छे त्यहाँ जान पाउँदैनन् यो राजनीतिक नियुक्तिले गर्दाखेरि।
त्यो प्रक्रिया गलत छ भन्ने कुरा हो सर।
एकदम एकदम नियुक्ति प्रक्रिया चाहिँ अत्यन्तै गलत छ।
जस्तो मैले अब यसैमा जोड्न चाहेको र अन्य स्रष्टाहरू जो त्यहाँ पुग्नुहुन्छ उहाँहरूको भनाइको पनि थोरै मैले यहाँ जोड्न चाहेको कुरा के भन्दाखेरि, जस्तो प्रक्रिया जे भए पनि त्यहाँ पुग्ने त आखिर स्रष्टा नै हो, त्यस्तो काम त हुनुपर्छ अथवा काम भइरहेको छ भन्ने खालको कुरा गर्दाखेरि आखिर प्रक्रिया जस्तो जस्तो भए पनि जाने त स्रष्टा नै हो नि त्यो ठाउँमा, होइन र?
त्यही त स्रष्टा हो, तर राम्रो स्रष्टा जाँदैनन् त्यहाँ। हाम्रो राम्रो स्रष्टा जाँदैन, हाम्रो स्रष्टा जान्छन् क्या। त्यो त अब मैले कलाकारिता बाहेकको मान्छे त जान्छन् भने त छैन। जान त कलाकारितै भित्रका मान्छेहरू जाने हो, तर जो काम गर्न सक्ने हो त्यो मान्छे चाहिँ नगइकन राजनीतिक नियुक्तिबाट जाने परम्परा छ। यो चाहिँ गलत हो।
ठिक छ, हामी यो विषयमा थप चर्चा गरौँ। अहिले मैले थोरै अब परिवर्तित समयको कुरा गर्न चाहेँ। जस्तो कुनै बेला थियो रेडियो नेपालमा स्वर परीक्षा पास भएपछि मात्रै गायक बन्ने एउटा समय थियो। अब अहिले त्यो समय बिल्कुल अवस्थामा परिवर्तन भइसकेको छ र यहाँले त्यो दुईटै समय देखिसक्नु भएको छ। यो परिवर्तनलाई यहाँले कसरी हेर्नुहुन्छ अथवा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर। अब पहिला स्वर परीक्षा लिनुपर्ने बाध्यता के थियो भने रेडियो नेपालमा धेरै मान्छेहरू त्यहाँ भिड लाग्थे। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकार बन्न चाहने, गायक बन्न चाहनेहरू चाहिँ रेडियो नेपालमा भिड लाग्थे। अनि त्यसले गर्दाखेरि त्यहाँ छनौट गर्नुपर्ने हुन्थ्यो, होइन? त्यहाँ डेट दिनको लागि गाह्रो थियो। एक हप्तामा चाहिँ 6 दिन अफिस खुल्छ। अब त्यहाँ डेट माग्नेहरू एक हप्तामै चाहिँ तपाईँको 600 जना हुन्छन्। त्यसले गर्दाखेरि त्यो मध्येमा स्वर परीक्षा पास गरेपछि मात्रै रेकर्ड गर्न पाउने भनेर एउटा नियम बसाइदिएपछि त्यो भिडलाई व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर चाहिँ त्यो हो। र एउटा प्रमाण पनि हो, राज्य स्तरको तर्फबाट चाहिँ एउटा प्रमाणपत्र पाएपछि यो चाहिँ आधिकारिक रूपमा चाहिँ गायक हो भन्ने एउटा परम्परा पनि थियो। तर अहिले पछिल्लो समयमा आएर बाहिर प्राइभेट रेकर्डिङहरू स्टुडियोहरूमा रेकर्डिङ गर्न थालेपछि अब त्यहाँ स्वर परीक्षा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नु आवश्यक नभएको त्यो अवस्था आएको हो। तर रेडियो नेपालले चाहिँ त्यो अवस्था किन आयो भन्दा रेडियो नेपालमा बज्ने गीतहरू कुनै बेला रेडियो नेपालमा मात्रै रेकर्डिङ भएका गीतहरू बज्थे रेडियो नेपालबाट। तर पछिल्लो समयमा के भयो भने बाहिर रेकर्डिङ भएका गीतहरू पनि रेडियो नेपालको लाइब्रेरीमा गएर लगेर दर्ता गर्न पाउने र ती गीतहरू प्रसारण गर्न पाउने एउटा नियम बनाइदिएपछि नयाँ कलाकारहरूले चाहिँ रेडियो नेपालमा गएर स्वर परीक्षा पास गर्नुपर्छ भन्ने चाहिँ त्यो अनिवार्यता चाहिँ त्यो राखेनन्। त्यसले गर्दाखेरि एउटा गल्ती चाहिँ रेडियो नेपालले त्यो नै गर्यो। स्वर परीक्षा पास नगरेर बाहिर रेकर्डिङमा चाहिँ गीत रेकर्डिङ गरेर एकदम लोकप्रिय भएका कलाकारहरू पनि हुनुहुन्छ। त्यसमा त त्यो कुनै चाहिँ त्यो उसमै भएन। तर के हुन्छ भने रेडियो नेपालबाट स्वर परीक्षा पास गरेको एउटा प्रमाणपत्र लियो भने त्यो कलाकार चाहिँ राज्यको तर्फबाट आधिकारिक रूपमा चाहिँ त्यो कलाकार भएको मानिन्छ। त्यो कुरा चाहिँ धेरैलाई ख्याल छैन। त्यसले गर्दाखेरि स्वर परीक्षा पास गरिरहनु पर्ने अनिवार्यता उनीहरूले
जस्तो पहिले त्यो सिस्टम थियो, राज्यको तर्फबाट एउटा किसिमको प्रमाणपत्र दिने अथवा राज्यले छान्ने, त्यसकारण पनि राम्रा राम्रा मान्छे आए भन्ने खालको, र अहिले त्यो नियम छैन भनिरहँदाखेरि अहिले पनि कुनै न कुनै किसिमको सेन्सरसिप चाहिन्छ भन्ने खालको विचार पनि कहिलेकाहीँ उठ्छ।
चाहँदैन। हो, हो।
यहाँलाई त्यस्तो लाग्छ र अहिलेको नेपालको गीत सङ्गीतमा पनि कुनै न कुनै किसिमको सेन्सरसिप चाहिन्छ भन्ने यहाँ लाग्छ?
एकदम, एकदम। त्यो सेन्सरसिप चाहिँ असाध्यै अनिवार्य छ। जस्तै के अरे फिल्म सेन्सर बोर्ड छ, त्यस्तै गरी हाम्रो नेपाली सङ्गीतमा पनि जस्तै विभिन्न खालका विधामा चाहिँ त्यो विज्ञहरू राखेर सेन्सर गर्न आवश्यक छ। किनभने यहाँ तपाईँको मैले धेरै पटक देखेको छु, सुनेको छु, टेलिभिजनमा दसैँ आउनुभन्दा अगाडि देउसी भैलो गीत पनि बज्छन्, भिडियोहरू बज्छन् टेलिभिजनमा, होइन? अनि तपाईँको कुनै रेडियोमा चाहिँ तिज आउनुभन्दा 3 महिना अगाडिदेखि नै चाहिँ तिजका गीतहरू बज्छन्। अब यी कारण यी यस्ता यस्ता कुराहरूले गर्दाखेरि हाम्रो समाज चाहिँ एकदम अनैतिक बन्दै गएको छ र यी कुराहरूलाई नियन्त्रण गर्नको लागि एउटा पर्वहरूको जस्तै तिहारको पर्व, दसैँको पर्व, तिजको पर्वहरू, यी कुराहरूलाई, यो ठुला ठुला पर्वहरूलाई चाहिँ नैतिकवान, व्यवस्थित र चाहिँ गर्नको लागि चाहिँ यी कुराहरू अनिवार्य छन्। हरेक प्रसारण संस्थामा, अब रेडियो नेपालले एउटाले मात्रै चाहिँ गरेर पनि हुँदैन, हरेक प्रसारण संस्थाहरूमा चाहिँ यो खालको एउटा बोर्ड, सानो 2-3 जनाको एउटा बोर्ड बनाएर यो कुन गीत चाहिँ कुन बेलामा प्रसारण गर्नुपर्ने खालको गीत हो, कुन गीत चाहिँ कुन बेला प्रसारण गर्ने हो, यी कुराहरू जस्तै शब्दका कुराहरू पनि आउँछन्। अब कतिपय गीतहरूमा चाहिँ भाका मिलिदिन्छ, सङ्गीत मिल्छ, उस्तै उस्तै गीतहरू बन्न जान्छन्। यी कुराहरूलाई नियन्त्रण गर्नुको लागि र नेपाली सङ्गीतलाई अनुशासित र व्यवस्थित गर्नुको लागि त यो सेन्सर बोर्ड चाहिँ अत्यन्तै अनिवार्य भइसकेको छ। मेरो विचार मैले धेरै वर्ष अगाडिदेखि पनि नै भन्ने गरेको हुँ, तर यो कुरा चाहिँ कहीँबाट पनि सुनवाई भएको छैन। यो चाहिँ अनिवार्य भइसकेको छ, नत्र नेपाली सङ्गीत नेपाली सङ्गीत रहँदैन। यो चाहिँ अत्यन्तै चाहिँ विकृत रूपमा अगाडि आउनेछ।
पक्कै पनि यस कार्यक्रममा पनि केही स्रष्टा सर्जकहरूले चाहिँ यो कुरालाई उठाउनु भएको छ कि यो किसिमको चाहिन्छ भन्ने खालको, तर कसरी निर्माण गर्ने, कस्तो निर्माण गर्ने भन्ने त्यो खाकै नबनेकोले गर्दाखेरि यस्तो चाहिन्छ भन्ने त्यस्तो केही छ सर, यसरी चाहिँ जान सकिन्छ भन्ने कुरा अथवा राज्यले गर्ने तर्फबाट राज्यले चाहिँ यो खालको तरिकाले सेन्सरसिप बनाइदियो भनेदेखि चाहिँ।
त्यही त। राज्यले चाहिँ राज्यबाट सञ्चालित टेलिभिजन र रेडियोहरूमा एउटा मैले अघि नै पनि भने 2-3 जना, धेरै मान्छे पनि राख्नु पर्दैन, 2-3 जना राखेर एउटा प्रसारण संस्थामा जस्तै रेडियो नेपालमा 2-3 जनाको, अनि टेलिभिजनमा चाहिँ नेपाल टेलिभिजनमा 2-3 जनाको एउटा बोर्ड राखिदियो भने कमसेकम ती गीतहरू प्रसारण गर्नुभन्दा अगाडि ती बोर्डसँग चाहिँ सल्लाह गर्नु पर्यो, सल्लाह मागोस् के व्यवस्थापनले यो गीत प्रसारण गर्न योग्य छ कि छैन, कुन बेला प्रसारण गर्ने हो, यी कुराहरू को लागि चाहिँ पहिला त अगाडि त राज्य आउनु पर्यो। राज्यले सुरु गरेपछि अनि बल्ल प्राइभेट सेक्टरबाट खोलिएका चाहिँ प्राइभेट टेलिभिजन च्यानलहरूले अनि रेडियो स्टेसनहरूले पनि गर्दै जानेछन्। राज्यले चाहिँ गर्न लगाउनु पर्यो ती प्राइभेट सेक्टरहरूलाई। पहिला राज्यले आफ्नो मातहतका सञ्चार माध्यममा गठन गर्नु पर्यो, त्यसपछि अरूलाई चाहिँ गर भनेर नियन्त्रण गर्नु पर्यो, निर्देशन दिनु पर्यो। त्यसले गर्दा सबभन्दा पहिला त अगाडि लाग्नुपर्ने त राज्य नै हो।
अब यो गीत सङ्गीतकै कुरा गरिरहँदाखेरि जुन अहिले अब यो लोक सङ्गीतसँगदेखि बाहेक पनि अहिले नेपाली साङ्गीतिकमा जति पनि गीतहरू आइरहेका छन्, यी गीतहरूको अब श्रोता दर्शकले मन पराउने बित्तिकै अब अत्याधिक मन पराइसकेपछि त्यो गीत त्यसै राम्रो हो भन्ने खालको एउटा मान्यता छ भने कसैले चाहिँ लोकप्रिय हुनु र चर्चित हुनु फरक फरक कुरा हो भनिरहँदाखेरि हामीले अब यो राम्रा गीत कुन चाहिँ हो भनेर छुट्याउने हामीलाई आफैलाई पनि पाठकलाई श्रोता दर्शकलाई पनि अप्ठ्यारो परिरहेको अवस्थामा हामीले कसरी बुझ्न सक्छौँ अहिलेको यो व्यापक परिवर्तनलाई?
तपाईँले ठिक भन्नुभयो। अब लोकप्रिय हुनु र चर्चित हुनु फरक कुरा हो, अत्यन्तै नितान्त फरक कुरा हुन्। अब चर्चै कमाउनुको लागि त म अहिले चाहिँ बाटोमा कुनै व्यक्ति बाटोमा चाहिँ लुगा खोलेर नाङ्गै हिँडिदियो भने पनि चर्चामा त आउने भयो नि त्यो। राम्रो काम गरे पनि चर्चामा आउने भयो, नराम्रो काम गरे पनि चर्चामा त आउने भयो। तर लोकप्रिय हुनको लागि त राम्रो काम गर्नु पर्यो नि, लोकको प्रिय हुनु पर्यो। त्यो चर्चाको हिसाबमा हल्लाको भरमा अनि चर्चाको भरमा चर्चित भएको चाहिँ खासै राम्रो हुँदैन। र अहिले हाम्रो नेपाली सङ्गीतमा यो खालको प्रवृत्ति असाध्यै झाँगिदो अवस्थामा छ। सङ्गीतमा एउटा गुणस्तरको सङ्गीत चाहिँ कमै जन्मिएका छन्। अब खालि मान्छेले चाहिँ आफू चर्चित हुनको लागि चाहिँ जस्तो खालको चाहिँ सिर्जनाहरू गरिदियो, दर्शक श्रोताहरू पनि त्यतैतिर चाहिँ त्यसकै पछि पछि कुद्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले नेपाली सङ्गीतमा एउटा एक प्रकारको गुणस्तर चाहिँ ल्याउनुपर्छ। सबभन्दा पहिले त कलाकार स्वयंहरू नै चाहिँ सचेत हुनु पर्यो। मैले कस्तो खालको सङ्गीत सिर्जना गर्ने, कस्तो खालको चाहिँ सङ्गीत सिर्जना गर्यो भने म चर्चित मात्र नभइकन लोकप्रिय हुन्छु भन्नेतिर पनि लाग्नु पर्यो। त्यसले गर्दाखेरि अब हामीले कहिलेकाहीँ मलाई तुलना गर्न मन लाग्छ इन्डियन सङ्गीत, भारतीय सङ्गीत अनि भारततिरको चाहिँ हुने इन्डियामा हुने चाहिँ रियालिटी सोहरू र नेपालमा हुने रियालिटी सोहरूमा मैले हेर्छु तर तुलना गर्छु र मलाई कता कता लाज लाग्छ। इन्डियाको रियालिटी सोहरू र नेपाली रियालिटी सोहरू हेर्दाखेरि। अब त्यही एउटा उखान छ नि नेपालीमा, हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो। अब हामी घरमा टेलिभिजन, म घरमा टेलिभिजन हेरेर बस्ने मान्छेलाई पो लाज लाग्छ, ओहो यहाँनिर चाहिँ यस्तो गरिदिएको भए हुन्थ्यो, यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको लाग्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो सङ्गीतलाई व्यवस्थित गर्नको लागि र गुणस्तर बनाउनको लागि हामीले गर्नुपर्ने कामहरू धेरै छन्। इन्डिया धेरै अगाडि गइसक्यो। अब हामी त्यही भारतीय संस्कारलाई चाहिँ हामीले अवलम्बन गर्दै आएका छौँ कतिपय कुराहरू, तर राम्रो संस्कार हामीले अवलम्बन गर्दैनौँ, नराम्रा नराम्रा कुकृतिहरू मात्रै हामीले कपी गर्छौँ। त्यसले गर्दा हामी सच्चिन अत्यन्तै ढिलो भइसक्यो। हामी छिटोभन्दा छिटो सच्चिनुपर्छ र हाम्रो कार्यक्रमहरू रियालिटी सोहरूमा हुने कार्यक्रमहरू पनि हामीले त्यत्तिकै गुणस्तर बनाउन आवश्यक छ। एउटा उदाहरण मैले हाम्रो रियालिटी सो भनेको भोइस अफ नेपाल भनेको चाहिँ गायनको प्रतियोगिता हो, होइन? इन्डियन आइडल पनि गायनको प्रतियोगिता हो। तर इन्डियन आइडलमा चाहिँ हामीले के देख्छौँ भने त्यहाँ चाहिँ खालि उसको सङ्गीतलाई मात्रै, उसको गायनलाई मात्रै चाहिँ त्यहाँ फोकस गरेको हुन्छ। कस्तो खालको उसले गायन गर्दैछ त भन्ने खालको त्यो फोकस गरिरहेको हुन्छ। र त्यहाँ गाइड गर्नेहरूले जस्तै गुरुहरू, कोचहरूले पनि उनीहरूलाई गायनमा मात्रै फोकस गराउँछन्। तर हाम्रो नेपालमा त्यो गायनको प्रतियोगितै भए पनि नाच्नुपर्छ, स्टेज कभर गर्नुपर्छ, नाच्नुपर्छ है भन्ने खालको चाहिँ त्यो कोच, त्यस्तो खालको कोचिङ दिइरहेको हुन्छ क्या हाम्रो नेपालमा गुरुहरूले। त्यसले गर्दाखेरि नाच्दाखेरि के हुन्छ त, नाच्दाखेरि स्टेज कभर गर्दाखेरि के हुन्छ त, सुर खुस्किन सक्छ, ताल खुस्किन सक्छ। त्यसले गर्दा गायनमा परिपक्वता आउँदैन, राम्रो आउँदैन। तर इन्डियामा चाहिँ जो गाउने मान्छे आउँछ एक ठाउँमा उभिएर बसिरहेको हुन्छ, मजाले गाएको हुन्छ, त्यति आनन्द आउँछ। यो कुराहरू सिक्नुपर्छ हामीले।
त्यस्तो तुलनाको कुरा पनि आयो र अनि गुणस्तरको कुरा पनि आयो।
अहिले सङ्गीत क्षेत्रमा लाग्नेहरू साधनाबाट कम त्यत्तिकै आएको भन्ने कुराले पनि यो कुरा हो उठेको हो सर।
एक प्रकारले हो त्यो पनि, तपाईँले भनेको पनि एकदम सही कुरा हो। यहाँ सिकेर ट्रेनिङ गरेर चाहिँ आउने कलाकारभन्दा त्यत्तिकै चाहिँ आउने कलाकारहरूको सङ्ख्या बढी भएकोले गर्दाखेरि पनि त्यो विकृति आएको हो। तपाईँले भनेको ठिक हो त्यो।
जस्तो अब यहाँ एउटा थोरै अब यहाँ समस्या के जस्तो भने अब जो यतिकै आउनु भएको छ त्यो धेरै पाठकमा अथवा धेरै दर्शकहरू माझमा पुग्नु सक्न सफल हुनुभएको छ। हामी नेपाली सङ्गीतमा यस्ता स्रष्टाहरू पनि हुनुहुन्छ जो चाहिँ एकदमै साधना गर्नुभएको छ तर बाहिर चाहिँ आउन सकिरहनु भएको छैन। यो बिचलाई चाहिँ यसलाई चाहिँ हामीले कसरी हेर्ने सर? त्यो पनि एउटा ठुलो अन्यलको विषय छ।
यो एकदम दुर्भाग्य हो, अत्यन्तै ठुलो
त्यसले गर्दाखेरि मान्छेले साधना गर्न अलिकति त्यो अप्ठ्यारो भइरहेको हो कि भन्ने कुरो।
नेपाली सङ्गीत कला संस्कृतिको क्षेत्रमा यो तपाईँले भनेको कुरो अत्यन्तै ठुलो चाहिँ विडम्बना हो। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ कतिपय राम्रा गायक अथवा सङ्गीतकर्मीहरू चाहिँ अहिले बिरामी भएपछि आफू उपचार गर्ने पैसा नभएर कोही मृत्यु भइहाल्यो भने पनि उसको लास सेलाउने पैसा नभएकोले गर्दाखेरि हरेक कलाकारहरूले चाहिँ चन्दा उठाएर गर्नुपर्ने अवस्था छ। कोही चाहिँ अब तपाईँको त्यत्तिकै एउटा छ नि, अब जराबाट पलाएको र टुप्पोबाट पलाउँदै आएको चाहिँ फरक हुन्छ। त्यसले गर्दाखेरि यो अत्यन्तै ठुलो विडम्बना हो। यो विषयमा हामी सबै सचेत हुनुपर्छ।
जस्तो अब यसैमा जस्तो अहिले हामीसँग पाठकमाझ अथवा दर्शकमाझ पुग्नका लागि धेरै बाटाहरू छन् होइन, कतै त्यो साधनामा लाग्ने सर्जकले चाहिँ त्यो बाटो चाहिँ सही पहिलाउन नसकेको हो कि त्यताबाट चाहिँ हेर्न सकिँदैन त्यसरी चाहिँ।
एक प्रकारले त्यो पनि हो। अब त्यो दर्शकको पनि केही हदसम्म गल्ती छ, कमजोरी छ दर्शकहरूको, श्रोताहरूको पनि, र मुख्यतः अब कलाकारहरूकै हो। अब दर्शकहरूले पनि राम्रो नराम्रो छुट्याएर सुनिदिने गर्नुभयो भने, दर्शक श्रोताहरूले त्यो गरिदिनु भयो भने अलिकति ती त अलि राम्रो सङ्गीतकर्मी राम्रो भएर पनि पछाडि परेको व्यक्तिलाई पनि केही राहत हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ हुनुपर्छ।
जस्तो अब यहाँ थोरै विकृत भइरहेको छ भनिरहँदाखेरि अब नयाँ पुस्ताको भनाइ चाहिँ के छ भने हामी परिवर्तन समय हरेक समय समय परिवर्तनशील छ, हामीले पनि त्यो समय परिवर्तनलाई सँगसँगै प्रयोग गर्दै आएको र यो परिवर्तनलाई चाहिँ पुरानो पुस्ताले थोरै स्वीकार नगरेकोले गर्दाखेरि थोरै विकृत जस्तो देखिएको हो भन्ने उहाँहरूको भनाइ छ। अब यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, अब त्यही त मैले सुरुमै पनि भनेँ नि, अब समयअनुसार मान्छेको चाहनाहरू परिवर्तन हुँदै जान्छन्, होइन? मान्छेको चाहना अनुसार चाहिँ के अरे स्रष्टाहरूको सिर्जना पनि परिवर्तन हुँदै जान्छ। परिवर्तन त हुन्छ, समयअनुसार गर्नु पनि पर्छ, हुनु पनि पर्छ, तर अलिकति व्यवस्थित खालको परिवर्तन हुनु पर्यो क्या। अलिकति गम्भीर खालको, अलिकति चाहिँ ओजनदार सिर्जनाहरू सिर्जना गरेर चाहिँ परिवर्तन हुनु पर्यो। जस्तै तपाईँको अब त्यत्तिकै परिवर्तनको नाउँमा जस्तो पायो त्यस्तै खालको चाहिँ कुराहरू सिर्जनाहरू गर्दै जाने, अनि अलिकति चाहिँ अपाच्य खालका सिर्जनाहरूलाई पनि स्वीकार गर्दै जाने, सर्जकले पनि त्यसरी नै सिर्जना गर्दै जाने हो भने हाम्रो नेपाली सङ्गीतमा नैतिकताको ह्रास आउँछ, नैतिकताको खडेरी लाग्छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली मौलिक सङ्गीत, विशेष गरी नेपाली मौलिक सङ्गीत लोक सङ्गीत हो र लोक सङ्गीतकै आधारमा जन्मिएका गजलहरू, आधुनिक सङ्गीतहरू, पप सङ्गीतहरू, अब यी सबै चाहिँ हाम्रो नेपालको कल्चरसँग जोडिएका कुराहरू हुन्। हाम्रो नेपालको एउटा चिनारी हो, यो प्रतिबिम्ब हो, होइन? राष्ट्रको प्रतिबिम्ब हो नेपालको चाहिँ लोक सङ्गीत, मौलिक सङ्गीत भनेको। त्यसले गर्दाखेरि यी राष्ट्रको यी पहिचान बोकेका यी कला, सङ्गीत, संस्कृति, परम्परा, यी सम्पदाहरूलाई अलिकति व्यवस्थित र अनुशासित बनाऊ, सभ्य बनाऊ भन्ने हाम्रो धारणा हो।
जस्तो अब यसमा इमान्दारिताको कुरा आयो, लगनशीलताको कुरा आयो होइन, धैर्यता, यी कुराहरू भयो भने चाहिँ एउटा सर्जक नेपाली गीत सङ्गीतमा बाँचिरहन सक्छ भन्ने खालको कुरा यहाँले अन्त पनि गर्नुभएको थियो।
हो।
अहिलेको पुस्ताले यो कुरालाई कतिको बुझेको पाउनुहुन्छ, यो नयाँ पुस्ताले यो कुरालाई?
त्यही त, अब नयाँ पुस्ता अलिकति धरातल छोड्दै छोड्दै गएको जस्तो लाग्छ मलाई नयाँ पुस्ताले, नयाँ सिर्जनाहरूले। किनभने कुनै खालको यस्तो खालको गीत चल्छ तपाईँको, न सङ्गीत चाहिँ कर्णप्रिय छ, न शब्दमा चाहिँ ओजन छ, न के छ, न अर्थ छ, न वर्थ छ। त्यस्ता खालको गीतहरू चाहिँ बेसरी चलेको देख्दा, सबैले हाई हाई गरेको देख्दाखेरि चाहिँ अलिकति दुःखै लागेर आउँछ क्या। अलिकति ओजनदार, अलिकति सभ्य, नैतिकवान गीत सङ्गीतको जमाना त गएछ नि क्या हो अब त। अब हामी जस्ता अलिकति चाहिँ साधना गरेर आएका कलाकारहरूको समय चाहिँ सकिएछ क्या भन्ने एउटा अलिकति दुःखद खालको चाहिँ त्यो कुरा पनि हामी सोच्न बाध्य भएका छौँ के। त्यसले गर्दाखेरि यी सबैको के अरे समस्याकै सबै समस्याका समाधान भनेको चाहिँ तपाईँको राज्य हो। राज्य भनेको जनताको अभिभावक हो। अभिभावकले नै जनतालाई चाहिँ छोराछोरीलाई जे जे मन लाग्छ त्यही त्यही गर, तँलाई मन लागेको कुरो चाहिँ गर, जे जे मन लाग्छ त्यही गर भनेर चाहिँ छाडा छोडिदिएपछि त कहाँ हुन्छ त? त्यसरी त कहाँ हुन्छ? त्यसरी छोडिदियो भने त एक दुईजना पो के अरे के अरे सुबाटोमा लाग्लान्, धेरै त चाहिँ कुबाटोमा लाग्छन् नि त। कसरी चाहिँ होइन, कसरी चाहिँ आफू चाहिँ चर्चामा आउन सकिन्छ त्यति गर्दै जान्छन् नि त राज्यले। त्यसले गर्दाखेरि यो राज्यले चाहिँ आफ्नो अभिभावकत्वको भूमिका चाहिँ निर्वाहन सकेको छैन। यसमा चाहिँ यो सबै कुराहरूको नियन्त्रण गर्नको लागि, यी कुरो सबै कुरा विकृति विसङ्गतिहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि सबभन्दा पहिले राज्य अभिभावक अगाडि आउनु पर्यो, त्यसपछि बल्ल सबै काम हुँदै जान्छ।
अब यसमा पाठक अथवा भनौँ श्रोता दर्शकले चाहिँ के गर्न सक्ला राम्रा गीतलाई भनौँ अथवा राम्रा स्रष्टा सिर्जनालाई चाहिँ अथवा नेपाली गीत सङ्गीतलाई राम्रो बनाउनका लागि चाहिँ पाठकको तर्फबाट भनौँ अथवा दर्शकको तर्फबाट चाहिँ उसले गर्न सक्ने चाहिँ के रहन्छ होला?
अब दर्शक श्रोताले के गरिदिनु पर्यो भने राम्रोलाई राम्रो भनिदिनु पर्यो, नराम्रोलाई नराम्रो भनिदिनु पर्यो, होइन? अनि अब त्यो खालको एउटा विवेक हुनु पर्यो कि दर्शक श्रोताहरूमा पनि, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्ने त्यो विवेक र त्यो हिम्मत र त्यो चाहिँ हुनु पर्यो दर्शक श्रोताहरूमा पनि। जसले जे ल्याएर अगाडि राखिदियो त्यही खान थालेपछि त कहाँ हुन्छ, होइन?
जस्तो अब यहाँ थोरै यहाँले नै भनेको थोरै अगाडिको कुरा हो हुन चाहिँ, तर पनि नेपाली लोकगीत सङ्गीतलाई चाहिँ सञ्चार माध्यमहरूले पनि अलिकति कम प्रायोरिटी दिन्छ अथवा अलिक थोरै अपहेलना गरेको खालको भन्ने कुरा गर्नुभएको थियो। अहिले अब सञ्चार माध्यममा काम गर्नेहरू सबै सचेत नागरिक नै त्यहाँ पुगिरहेको अवस्थामा उहाँहरूले त्यो महत्त्व नबुझ्या हो कि अथवा किन त्यो अपहेलनामा परिरहेको छ लोकगीत सङ्गीत चाहिँ सञ्चार माध्यममा?
अब पहिला कुनै बेला तपाईँको काठमाडौँको भिरकुटी मण्डपमा एउटा यो के हङकङ पसल, हङकङ बजार भन्ने थियो, तपाईँलाई याद छ कि छैन, होइन? भिरकुटी मण्डपमा एउटा बजार थियो, त्यो अहिले पनि छ, अहिले पनि छ। र हामी त्यो क्यासेटको जमाना थियो र कुनै पनि क्यासेट पसलमा तपाईँको त्यो नेपाली गीत सुन्न पाउँदैन थियौँ हामी। धेरैजसो हिन्दी गीतहरू चाहिँ सुन्थे, दर्शकहरू श्रोताहरूले पनि हिन्दी गीतहरू सुन्थे, बजारमा पनि हिन्दी क्यासेट, हिन्दी गीतकै क्यासेटहरू बढी बिक्री हुन्थे। र अहिलेको समयमा आएर त्यो कुरा एकदम चाहिँ परिवर्तन भएको छ। ती सबै ठाउँ अहिले नेपाली लोक सङ्गीतले लिएको छ, नेपाली सङ्गीतले लिएको छ। तर मैले यति भनिरहँदाखेरि नेपाली सङ्गीत चाहिँ एकदम राम्रो भइरहेको छ भन्ने चाहिँ अर्थ होइन। यो जब चाहिँ हामीले विदेशी सङ्गीतलाई अरू विदेशी सङ्गीतलाई प्रतिस्थापन गरेर नेपाली सङ्गीत चाहिँ अझ विशेष गरी नेपाली लोक सङ्गीत, नेपाली आधुनिक सङ्गीत जुन अब जुन खालले चाहिँ एउटा आएको छ, अगाडि आएको छ, त्यसलाई हामीले चाहिँ निरन्तरता दिनको लागि हामीले अझै परिमार्जित भएर अझै चाहिँ गुणस्तरको सङ्गीतहरू सिर्जना गरेर अगाडि जानुपर्छ क्या। त्यो हिसाबले त अब अहिलेको हिसाबले चाहिँ कुनै बेला चाहिँ त्यो हिन्दी गीतहरूलाई सबै स्थापन गरेर अहिले चाहिँ सबै नेपाली सङ्गीतको बजार अगाडि आएको छ। त्यो हिसाबले चाहिँ एकदम खुसी पनि छु म। तर अब यसरी अगाडि बढ्दै जाँदाखेरि हामीले यसरी चाहिँ अगाडि बढ्दै जाँदा हामीले नेपाली लोक सङ्गीत अथवा नेपाली सङ्गीतलाई अलिकति मर्यादित, अनुशासित र सभ्य बनाउन सकेनौँ भने यो स्थान हामीले पछिसम्म कायम राख्न सक्दैनौँ भन्ने मलाई चिन्ता छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, हामी एउटा गीत पनि सुन्छौँ। त्योभन्दा अगाडि जस्तो अब अहिले नेपालभन्दा बाहिर पनि ठुलो नेपाल छ होइन सर, यहाँ लगभग लगभग 2 दर्जन देशहरूमा चाहिँ यहाँ गीत सङ्गीतकै माध्यमबाट पुगिसक्नु भएको छ। त्यहाँ पुगिरहँदाखेरि चाहिँ उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो रहन्थ्यो कि लोकगीत सङ्गीतलाई लिएर अथवा मौलिक गीतलाई लिएर चाहिँ उहाँहरूको प्रतिक्रिया के रहन्थ्यो, तपाईँको अनुभवले कस्तो पाउनुहुन्थ्यो सर?
अब म लोक सङ्गीतको विधाको भएर होला सायद चाहिँ म विदेशमा कार्यक्रममा जाँदाखेरि त्यहाँ जति पनि दर्शकहरू आउनुहुन्थ्यो मलाई लाग्थ्यो सबैले लोकसङ्गीत मन पराउनु हुँदो रहेछ भन्ने जस्तो लाग्थ्यो। त्यो एक प्रकारको त्यो मेरो भ्रम पनि हो। र त्यसै गरी कुनै चाहिँ आधुनिक सङ्गीतको एउटा राम्रो कलाकार विदेशतिर गयो भने त्यहाँ पनि त्यत्तिकै मान्छेहरू। त्यसले गर्दाखेरि नेपालमा भन्दा अब एउटा के अरे विजय कुमारको एउटा भनाइ छ, नजिकको पृष्ठभूमि जति अँध्यारो हुन्छ टाढाको बत्ती त्यति नै उज्यालो देखिन्छ भन्नुहुन्थ्यो। त्यस्तै गरी अब विदेशमा भएका नेपालीहरूलाई चाहिँ के लाग्छ भने आफ्नो अत्यन्तै बढी प्यारो लाग्छ आफ्नो देशको कला, सङ्गीत, संस्कृति। त्यसले गर्दाखेरि पनि विदेशमा भएका नेपालीहरूले चाहिँ अत्यन्तै आफ्नो काम माया मारेर, आफ्नो ड्युटी माया मारेर भए पनि जति टाढा भए पनि एउटा आफ्नो कार्यक्रम नेपाली कलाकारहरू आएको भनेर त्यो कार्यक्रममा चाहिँ उपस्थित भइदिनुहुन्छ। उहाँहरूले चाहिँ नैतिक रूपले, आर्थिक रूपले हर प्रकारले चाहिँ सहयोग गर्नुहुन्छ। यो अत्यन्तै खुसीको कुरो हो।
समय रहेछ भने हामी थप कुराकानी गरौँला, अहिलेलाई एउटा गीत सुनाउँछ, त्यसपछि हामी फेरि कुराकानी गरौँ यदि समय रहेछ भने।
गीत गाउनै पर्ने हो।
यहाँ अघिदेखि माग गरिरहनु भएको छ, मैले कुरो नउठाएको मात्रै हो।
हुन्छ, ल, धेरै धन्यवाद। गीत सुन्न चाहनुहुने सबैले, जसले चाहिँ अनुरोध गर्नुभएको छ, धन्यवाद भन्दै म एउटा लोकगीत पञ्चे बाजा, हाम्रो नेपालको एउटा मौलिक बाजा पञ्चे बाजा हो। हाम्रो नेपालमा बाहेक अन्त पाइँदैन पञ्चे बाजा। म अमेरिका गएको बेलामा वासिङटनको एउटा म्युजियममा घुम्दै जाँदाखेरि त्यहाँ एउटा बुथ थियो, सिसाले बारेको एउटा बुथ थियो, त्यहाँ चाहिँ नेपालको पञ्चे बाजा राखिएको थियो, नौमती बाजा राखेको थियो। र मैले त्यो फोटो खिचेर लिएर आएको थिएँ मोबाइलमा। अहिले त्यो फोटो खोज्छु खोज्छु कता गयो कता गयो। मलाई त्यति बेला एकदम खुसी लाग्यो र गौरवले छाती पनि फुल्यो, अमेरिकाको एउटा म्युजियममा हाम्रो नेपालको मौलिक बाजाहरू आएर बसेका रहेछन् भन्ने। र त्यस्तै त्यही नौमती बाजा, त्यही पञ्चे बाजामा आधारित एउटा गीत छ, त्यो गीत म सुनाउँछु। आजभन्दा 57-58 सालतिर होला सायद यो गीत रेकर्डिङ भएको। अघि मैले तपाईँले एउटा भिडियो बनाउँदाखेरि हेरेँ, त्यो मैले गोर्खा दक्षिण बाबु पाएको 49 सालमा होइन, 59 सालमा हो, 59 सालमा।
त्यसलाई सच्याउनु
अघि चाहिँ भिडियोमा 49 भन्नुभएको छ। त्यसै त्यही 57-58 सालतिर रेकर्ड गरेको एउटा गीत हो, त्यही हो। हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दै कान्छीले सोले डाँडा हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई।
माछा पुछे हिमालको फेवा तालमा छाया, माछा पुछे हिमालको फेवा तालमा छाया, जहाँ गए नि जे गरे नि तिम्रै लाग्छ माया, जहाँ गए नि जे गरे नि तिम्रै लाग्छ माया, नजाऊ भन्दा मानेनौ सुन्ने भयो पँधेरो, दुखियाको जिन्दगी भयो अँधेरो, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई।
यो सुन्दर मिठो गीतका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। यति बेला हामी कार्यक्रमको 55 मिनटमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तर अब हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ पनि होला। अब थोरै मैले यो नजोड्दा पनि हुन्थ्यो, फेरि पनि जोड्न मन लाग्यो। जस्तो हामी पुस महिनाकोमा छौँ, यति बेला पुस महिनाको कार्यक्रम गरिरहेका छौँ र सरको पुससँग जोडेको धेरै कुराहरू छन्, संयोगका कुराहरू, केही भन्न चाहनुहुन्छ सर यसमा?
हो, अब यो पुस महिना खास अघि माघको 25 गते भन्नुभयो, त्यो माघको 25 गते चाहिँ मेरो नागरिकतामा चाहिँ हो। खास म जन्मिएको पुस महिनामा होइन, पुसको 25 गते। त्यो नागरिकता बनाउँदाखेरि त्यो 9लाई चाहिँ 10 बनाइदिएछ, त्यहाँ मिस्टेक भएर। अनि मेरो जन्म पुस महिनामा भयो। अनि म भिरबाट लडेर चाहिँ अपाङ्ग भएको पनि पुस महिना, भिरबाट लडेको दिन पनि पुस महिना। अनि मैले पहिलो गीत रेकर्डिङ, एल्बम रेकर्डिङ गरेको महिना पनि पुस महिना। अनि अर्को एउटा मेरो दुःखद कुरो, मेरो आमाको निधन भएको पनि पुस महिना। यो एउटा पुस महिनाको यति चाहिँ संयोग छ। र पुस महिनाको 15 गते मैले म्युजिक नेपालमा मेरो पहिलो एल्बममा गीत गाउँदै थिएँ, रेकर्डिङ गर्दै थिएँ, 47 सालको पुस महिनाको 15 गते। त्यही 15 गते नै मेरो आमा चाहिँ गाउँमा बित्नु भएको रहेछ, पछि थाहा पाएँ। त्यसले गर्दाखेरि यो पुस महिनाको एउटा अनौठो संयोग छ मेरो, केही सुखद संयोगहरू छन्, केही दुःखद संयोगहरू छन्।
र आज कार्यक्रम र आजको अन्तर्वार्ता पनि पुस महिनामै भइरहेको छ।
पुस महिनामा पनि भइरहेछ हो, कति सही भन्नुभयो।
एकदमै
हो हो हो।
ठिक छ सर, अब हामी कार्यक्रमको ठ्याक्कै अन्त्यमा छौँ। सर, अब मैले धेरै कुराहरू उठाउन सकेँ सकिनँ, कति के छ, अब अन्त्यमा केही भन्न चाहनुहुन्छ नेपाली गीत सङ्गीत अथवा लोकगीत सङ्गीतलाई लिएर केही आग्रह, अनुरोध, केही विशेष सुझाव सल्लाहहरू?
अब धेरै कुराहरू अब हामीले एक घन्टाकै क्रममा चाहिँ उठाइसक्यौँ। अब अन्त्यमा मैले जहिले पनि जहाँ पनि भन्ने के हो भने हामी नेपालीहरूको मौलिक सङ्गीत भनेको लोकसङ्गीत हो। हामीले अरू सङ्गीत पनि सुन्न मन लाग्छ, अरू सङ्गीत पनि सुन्न पाउँछौँ, आफूलाई मन लागेको खाना खान पाउँछौँ, आफूलाई मन लागेको लाउन पाउँछौँ, आफूलाई सुन्न मन लागेको सङ्गीत सुन्न पाउँछौँ। तर हामी नेपाली हुनुको नाताले एउटा मुख्य दायित्व चाहिँ के हो भने नेपाली लोक सङ्गीतलाई पनि माया गर्नु हो। त्यसले गर्दाखेरि म त्यही भन्छु, सबै यो कार्यक्रम हेरेर सुनेर बस्नुहुने सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यही भन्छु, मैले बोल्ने क्रममा कतै केही कसैको भावनामा ठेस पुग्नु भएको भए चाहिँ म क्षमा चाहन्छु। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, सन्तोकी रहनुहोस्, नेपाली मौलिक लोक सङ्गीतलाई माया गर्नुहोस्, यही अनुरोध गर्न चाहन्छु म त।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। आफ्नो अमूल्य समय, व्यस्त समय कार्यक्रमको लागि दिनुभयो र एक घन्टा बसिदिनु भयो। हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो र केही महत्त्वपूर्ण कुराहरू गरिदिनु भयो, त्यसका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ र यहाँको आगामी दिनहरूमा अझै राम्रा राम्रा सिर्जनाहरू र लोकगीत क्षेत्रमा अझै राम्रा कामहरू हुन सकुन् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धेरै धेरै
अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण प्रिय मनहरूमा तपाईँहरूको साथ सहयोग र उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग आगामी दिनमा पनि मिलिरहनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र अर्को हप्ता यस्तै एकजना स्रष्टाको साथमा आउने बाचा गर्दै लाइभ पछाडि हेर्नुहुने, युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा धन्यवाद भन्दै काठमाडौँबाट जोडिनुभएका वरिष्ठ लोकगायक खड्ग गर्बुजाज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्ते मेरो पनि।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
तपाईहरूको अद्भुत माया पाएर हामी दङ्ग छौं, हर्षित छौं, हृदयता आभारी छौं। ग्लोबल डिजिटल अडिसनका लागि हामीलाई नेपालका 7वटै प्रदेशबाट कविताहरू प्राप्त भएका छन्। इन्टरनेसनल सूचीमा USA, Australia, Canada, Belgium, Japan, Finland, Portugal, Malaysia, UAE, South Korea तथा हाम्रो छिमेकी राष्ट्र भारतबाट दार्जीलिङ, कालिम्पोङ, सिलगढी, मिरिक र सिक्किमका सशक्त कविहरू पाएका छौं।